भाडामा नि हुनुहुन्छ?
अलिअलि छ।
भाडामा चाहिँ कतिजना हुनुहुन्छ?
भाडा त खै
चार पाँचजना।
विद्यार्थी बसेका छन् पढ्ने।
चार पाँचजना छन्। किन यो डाटा सङ्कलन गरेर लानु खोज्नु परेछ क्या हो?
ए बहिनी, ए पापा खाने पैसा आयो त है तँलाई। हेर्दै यो कसलाई चाहिन्छ? ऊ आइसक्रिम पनि ठिक्क आइरहेछ। लु जा,
ऊ आइसक्रिम आयो, जा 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 लिएर आइज जा, बिस्तारै जा है त अल्छे।
जा आइसक्रिम खाइहाल्नु जा, कुद कुद कुद। कि आइसक्रिम देऊ आइसक्रिम।
जाऊ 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 दिन्छ जाऊ।
ल ल ल, ए कुद कुद, दसैँ दसैँ आयो, दसैँ
छ त्यो त अहिले खेल्नलाई छ त त्यहाँ कति छ 1500।
दसैँ आयो, दसैँ गाइज हामीलाई दसैँ आयो। खोइ नाचेको खै त, दसैँ आउँदा त नाच्नु पऱ्यो नि। आइसक्रिम खानु पाउँदा त हामी त यस्तो यस्तरी नाच्थ्यौँ त है। आइसक्रिम खानु पाउँदा त हामी त यस्तो यस्तरी नाच्थ्यौँ त। नाच्नु पर्यो नि हाम्रो पैसाको नाच। खोइ कति बाला मिठो छ कि छैन?
चार पाँचजना घरमा चार पाँचजना भन्नु पर्छ।
खै टोकौँ त यहाँ किटिक।
10,000 भन्नु।
टुप्पै खाइदियो गाइज। ए यसको जुठो म खान्न छ्या, यसको जुठो खान्न म।
कति आयो त झोलामा? थोरै आयो त।
कलिलो भए यो सबै खाना हुन्थ्यो एक छाक।
ओ तलतिर फाल्दैन, बाख्रा खान्छ गरी। के खान्छु इक्जाम चलिरहेको के?
होइन, उता कहाँ कान्तिपुरमा गइसकेको थियो अनि ढिलो भएको।
अनि
फोटोसोटो खिच्नु पर्ने थियो।
काम पनि गरिरह,
अँ, अहिले गइरहेको छु। स्टाफै आएको छैन अनि 2-4 दिन हेल्प गरिदेऊ भनिराख्नु भएको।
इक्जाम आएन होला नि त।
यहाँको त अहिले आएको छैन। भर्खरै फर्स्ट इयरको इक्जाम दिएन अस्ति, झोला सोला बोकेर गएर लाल मन्दिर। अब त सेकेन्ड इयरको दिने हो।
ए सेकेन्ड इयरको नपढे त के इक्जाम दिने? पढ्नु पऱ्यो नि।
कैसा है, अच्छा है कि नहीं है?
अब सेकेन्ड इयर पढिरहेको छु, अब इक्जाम दिने पढ।
ठन्डी भइरहेछ।
भाडा दिनु जति गरे गरिरहेको
अनि भाडा आएन अरे त है।
ए भाडा भोलि पर्सिसम्म आइहाल्छ।
ए
कान्तिपुरमा दिनलाई भनेको, सुन्नु न, मैले भनेको दिनलाई 2-4 दिन पर्ख्नलाई भनेछ।
अँ ए भइगयो ल। भाडा आएन भन्ने यहाँ घरबेटीको गुनासो भइरहेछ भनेर।
आइहाल्छ भनिराख्नु पर्दैन है, दिइहाल्छ।
4 गते महिना मऱ्यो, यतातिर 15 गते हुन आँट्यो। अब खै
कति महिना भइस?
एक महिनै होला।
बित्तिकै हो हुन त अब 4 गते 4 गते दिनुपर्ने
ए दिइहाल्छ नि, पहिला 5-6 महिनाको त दियो कि।
दिन्छ नि। अब महिना
कता फालेको?
ऊ तलतिर फाल्दै अब बाटोतिर।
मान्छेलाई आफूले सम्झाइन त नभए त बात छैन। एउटा अस्ति 4 गते महिना मऱ्यो, एउटा पनि 12 गते महिना मऱ्यो। उहाँको पनि त्यही हो बात।
ल बढाएर यहाँ
भुइँ पनि बढाउनु पर्छ।
यहाँ सबै झारेर
यो आइडिया नजाने नि, सुरुमै भाडा दिने बेला एउटा सही गराएर महिना मर्ने बित्तिकै दिन्छु, नभएदेखि
त्यसो उसले क्या लेख्न जान्ने भए यो महिनाको पैसा यसरी लिएको छु भनेर टपक्क पैसा लिने बित्तिकै लेख्नुहुन्छ।
भाडा बसेर त्यो हुँदैन क्या, अनि सब
रजिस्टर बनाउनु पर्ने क्या, हाम्रो यता त रजिस्टर बनाइदिन्छौँ।
त्यो त होइन, के घरबाट पठाउने पैसा
छ।
अनि अर्को पनि उसो त्यो घर कोठावालाले यति
भन्ने बित्तिकै थाहा पाउनु।
कसैको कहाँबाट आउँदैन के हुँदैन भन्ने बित्तिकै के हुन्थ्यो, हामीलाई पो लिनलाई पो चाहिएको हुन्छ, उनीहरूलाई दिन बिचरा
अनि त्यो आफै टिप्छ नि त्यसमा, अनि देखाउँछ भयो भनेर।
घरबाट पठाउने भने बेला कहाँबाट आउँदो रहेछ नि?
भए दिइहाल्थे, नभए
उनीहरूको घरबाट पठाउने होइन, त्यो टिप्छ नि कमाएर। त्यो घरबाट पठाउने त बाबु आएर ट्याक्क ट्याक्क त्यो महिनामा।
आउँदा पनि
पहिला पहिला थियो र पछि सानो हाम्रो सानो बुवाहरूको सिस्टमले गर्दा सबैले त्यो सिस्टम बनाइदिनु भएको छ।
तलब दिनेको पनि महिनावारी हुन्छ त, तलब दिनेको पनि ठ्याक्कै हुन्छ।
होइन, त्यो त राम्रो हो नि।
बत्तीको पैसा यति आयो यति आयो भनेर बत्तीको पैसा दिन्छन् क्या, बत्तीको फोहोरको सबै
लिने बित्तिकै लेख्न पाइन्छ, आफू लेख्न जान्दिनँ म त। अब त भाडै उठाउनु नसकुला जस्तो पो हुन थाल्यो। बिर्सिन्छु एकछिनको एकछिन।
एउटा रजिस्टर राख्ने, ल ल लेखिदेऊ लेखिदेऊ भन्दा नि भइहाल्छ।
2-3 महिना दिँदैनन्।
लेखिदियो भने अनि चेक गर्छ।
अनि 2-3 महिना दिँदैन, लु यति महिना भयो भन्नु भने बाँध्छन्। अनि हो त त्यो आफू लेख्नु जान्ने भए बिर्सिन्छु फेरि आफू पनि, सम्झनै हुँदैन। सम्झाइदिनु पैसा मागेर दिँदैनन्, अनि बिर्सिहाल्छु फेरि,
ठिकै छ, अर्का भोलि लिनु हुँदैन, एक दुई महिना खाए खाउन्न, धर्म
सम्झनै हुँदैन।
थाहा छैन थाहा छैन 2 महिना 3 महिना 4 महिना दिन्छन्, दिन पनि दिइराख नै
हुन्छ के।
अब सिरानीमा बस्ने मोटो केटाको चाहिँ 2 महिना कुरो भयो, कोही
अहिलेसम्म
अहिले नि हुँदैन होला।
मर्नु लागेको
अब हामी पनि त पहिला भाडामा बस्दा त्यस्तै त टाइम भन्ने बित्तिकै हुन्थ्यो नि।
कहिले बसेको थियौँ र हामी भाडा।
पहिला काठमाडौँतिर बस्दा
त्यो मोटेले चाहिँ खै अब मेरो वैशाख लागेपछि पैसा आउँछ, अनिखेरि तलब आउँछ, अनि दिन्छु, सबै चुक्त्याउँछु। हो त कुरो। त्यसो त 2 महिना भयो। अब
कोही कोही चाहिँ 2-3 महिना खप्टाउने सर्लक्क भाग्ने नि हुन्छन्।
भागेको छैन अहिलेसम्म।
त्यो त इमानी थियो पहिले त महिनै नपुगिदिन्थ्यो। अहिले चाहिँ आफै जागिर खान थालेपछि घरमा पैसा माग्न लाज भयो, मेरो तलब दिएको
यो हालेको सुकेन अलिकति
सुको मेरो पनि सुको होला नि, सुको
छैन भन्छ।
यो त
होला भन्ने जागिर खाएपछि भन्न नि मिलेन।
एमबिबिएसमा पढाउँछ त्यो, अनि होइन एभरेस्टमा अनि पढाउँछ।
विवेश होइन एभरेस्टमा पढाउँछ एभरेस्ट।
घरमा पैसा माग्न पनि लाज भयो, जागिर खाएको छु भनेको छु, आफ्नो तलब पनि आएको छैन, वैशाख लागेपछि
अनि बोर्डिङले दिने पनि त महिना पछि दिँदैन नि त।
दिँदैन फी, त्यो परिचय हुने भएपछि फी आउँछ अनि तब दिन्छ होला।
अनि त्यसो 3-3 महिना 4-4 महिना बल्ल दिन्छ बोर्डिङले, कहाँ दिन्छ?
वैशाख लागेपछि दिने भनेको छ उसले चाहिँ।
त्यही पनि बोर्डिङले सबै विद्यार्थीलाई पैसा चुक्त्याउँदैन पनि, टिचरहरू
यो इमानी त पहिले त इमानी थियो।
अलिअलि दिन्छ, हाफ हाफ दिन्छ,
सबै दियो भने काम गर्दैनन् भन्छ।
काम गर्दैन भन्छ, बोर्डिङले पैसा चुक्त्याउँदैन।
त्यो एउटा विदेश जाने केटा 7 गते बसेको केटाले चाहिँ यो चैतभरिकै पैसा दिएको छ, 7 गते चैतसम्मको दिएको छ।
दिदी सुकेन,
अब फेरि 7 गते वैशाख मात्रै त्यसको महिनामा अट्छ, 2
सुकिसक्यो होला मेरो त्यो
यो सुकेन
महिनाको जस्तो दियो।
भित्रै लगेर हालिदियो भने सुकाउनु।
त्यो धेरै बस्दैन पनि होला, विदेश जाने बेला कागजपत्र बेसी बाटो बसेको छ।
त्यो कुर्था र त्यो भित्र लगेर हाल्नु, खै म आफै हालिहाल्छु नि, खै ल्याउ न यता, मेरै पो के काम छ र।
अहिले त प्रायः सबै विदेश त हो त।
अहिलेसम्म त जागिर कसैको भेटिएको छैन, दिँदैछन् यस्तै हो।
हेलो छोटी महारानी, महारानी त हो त। यसो यस्तो
यो लुगा चाहिँ के सबै
उपर खुट्टी लाएर खानु भएको छ महारानी जसरी।
ओखरकुटी लागि हेर्नु, लाज हुँदैन तँलाई? त्यस्तो देखाउनुहुन्छ? कुरी कुरी पो भन्छन् त्यस्तो देखायो। छोप छोप्नुपर्छ, छोप।
म सानी मान्छेलाई लाज हुँदैन भन्दै हो न। आमाले के गर्नुभएको छ कुरी कुरी भनिदिनु भयो।
हेर्नु झन् देखाइदिन्छ तेरो नक्कली।
रोहित चाहिँ सुतेछ।
त नि एक निन्द्रा ढल्के भइहाल्यो नि।
अर्को एक
आमा पनि सुते भइहाल्यो नि एक निन्द्रा।
मेरो दबाई ल्याएर हाल्नु, त्यसले काम गर्छ, मलाई त गर्छ गर्दैन,
तपाईँको एउटा अर्को ल्याइराखेको छ अस्ति
त्यसले पनि गर्दैन काम।
त्यो त हालेको हालेँ, मजाले यही हालेँ, त्यसले आँखा झन्
आइटिआर कि के भन्ने हुन्थ्यो त्यो शीतल बनाउने,
त्यसमा लाउनु होइन त्यो, त्योमा लगाएपछि फेरि अरू
त्यसमा एकछिन एकछिन त लाछु, अब एकछिन त्यसो भए
त्यो चप्पल ल्याइदियो भने टिचर लगाइदिन्छ अनि
सुकाएको होला धोरा।
चारिकाभित्र बोलाइरहेको थियो, भेटिएको छैन। अस्ति चाहिँ ल्याएको किताब पनि लगाएको।
यहाँ महारानीले मेरो भिडियो खिच भन्छ फेरि, हो कि नै?
दिइहाल्छ नि। त्यो छालाको रहेछ अन्त
छलाको त्यसमा त्यति फोहोर बनाउनु नि नहुने, पानी हाल्नु नहुने,
पानी हाल्दै नहुने, पानी हालेपछि यो छाला कुहिन्छ अनि
लाउन चाहिँ मास्टरलाई चडक्क हुन्छ।
चुयो सबै
सबै चुहाइ नमिठो भए भए ले म खाइदिन्छु,
यसरी खाने, यसरी दुईपट्टि समाएर
म खाइदिउँ ले।
यसरी क्या त्यो अर्को त्यसमा अब
कोपीलाई त के टिप्नु हो, ढामी नफुलिकन।
के हो।
कोपी लाएर फक्रिँदो रहेछ।
त्यही त टिपेर राख्यो भने फक्रिँदो रहेछ। यो मलाई।